नमस्कार, म यहाँहरूको साथी सिलु। आज पनि एक कप चिया, साँझको चिया भर्खर खाइसकेँ, लिएर बाहिर बसेको छु। अब बिस्तारै मिठो चिसो सुरु हुन थाल्यो, शरद ऋतु सकिँदै जान थाल्यो, सयपत्रीहरू अझै फुलिरहेका छन्। तिहार सकियो, तिहारपछि भाइटिका पनि सकियो र यो चाडबाडले गर्दा दसैँ तिहार हाम्रो ठुलो चाड हो, संसारैभरि सबैजनाले मनाउनु भयो। तर जब जब चाड सकिँदै गयो अनि तब तब कहिलेकाहीँ एक किसिमको सबै पहिला भ्याइ नभ्याइमा दौडा दौडमा गरेको कुराहरूको एक किसिमको थकाइ लाग्ने समय चाहिँ सुरु भयो। भाइटिका सक्यो, मैले पनि रमाइलोसँग दसैँ मनाएँ, तिहार मनाएँ, भाइटिका मनाएँ र आजको दिनमा यो साँझ एक कप चिया खाएर बस्दा र त्यो पनि विगत 48 दिनदेखि जुन एउटा मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु भनेर एउटा यात्रा सुरु गर्दै आएको थिएँ, त्यसको आज 49औँ दिन पुगेछ र यो 49औँ दिनमा आइपुग्दा चाहिँ एउटा सानो कुरा फेरि पनि सेयर गर्न चाहन्छु। हुन त भर्खर भनिहालेँ, दसैँ सक्यो, तिहार सक्यो, कहिलेकाहीँ जसले सुनिरहनु भएको छ उहाँहरूले चाहिँ भन्नुभयो कि यस्तो मेन्टल हेल्थको कुरा गर्दा तपाईँलाई चाहिँ थकाइ लाग्दैन, कसरी बोल्नुहुन्छ, दिनदिनै केमा बोल्नुहुन्छ भनेर सोध्नुभयो कतिले। मलाई त यस्तो थकाइ लाग्छ, म बोल्न नै सकिरहेको हुँदैन, केही गर्न सकेको हुँदैन, झन् यो चाडबाडले त हैरान पार्छ, मन हैरान पार्छ, शरीरमा हैरानी हुन्छ, केही गर्न सक्दिनँ, कसरी गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि त्यसको जवाफमा चाहिँ भने सबैको शरीर एउटै हो, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले एकदमै राम्रो भइरहेको कुरा गर्न सक्छु भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छौँ, त्यसको राम्रा राम्रा फोटोहरूमा आफूले गरेको कुराहरू राखिरहेको हुन्छौँ, तर कहिलेकाहीँ त्यो शरीर एकदम थकित भएको, गलित भएको, केही गर्न नसकेको र भन्दा मनमा एउटा उदासीनता भएको कुराहरू चाहिँ हामीले त्यस्तै गरेर सेयर गर्न सकिरहेको हुँदैनौँ। र मलाई पनि थकाइ लाग्छ, हुन पनि हो, दसैँ तिहार रमाइलोसँग मनाइसक्यो, दौडादौड पनि भयो, मेरो पनि भाइ न्युजर्सीबाट आएको, टिका पनि रमाइलोसँग लाग्यो र अहिले आउँदा चाहिँ थकाइ लागेको छ मलाई पनि सबैलाई जस्तै गरेर। कहिलेकाहीँ चाहिँ के भन्छु भने जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ, हामीले आफ्नो मनको बोलीलाई पनि सुन्ने गर्नुपर्छ। थकाइ लाग्दा हो मलाई थकाइ लागेको छ भन्न सक्नुपर्छ, मलाई कहिलेकाहीँ गाह्रो लागेको छ, मलाई बोल्न मन लागेको छैन, केही गर्न मन लागेको छैन भने त्यो कुरालाई हामीले शरीरको आवाजलाई भित्रबाट एउटा मनले के बोलिरहेछ त, अन्तःकरणले के बोलिरहेछ त, सबैलाई खुसी पारेर दौडादौड गरेर शरीरलाई सकेसम्म धसेर गर्ने कि अथवा कहिलेकाहीँ चाहिँ अलिकति अड्डेर के भइरहेछ त मलाई, म यो कुराहरू जे गरिरहेको छु, भनौँ न चाडबाडकै कुरा गर्दा, दसैँ गर्दा, तिहार गर्दा, मान्छेहरूमा बोलाउँदा अथवा मान्छेहरूकोमा जाँदा सबै गरिरहँदा यो कुरा मैले बाध्यतावश गरिरहेको छु, अरूलाई देखाउन गरिरहेको छु कि भित्रबाट म खुसी भएर गरिरहेको छु, अथवा चाहिँ हामीले एउटा रीतिथिति त्यो कायम गर्नुपर्छ भनेर गरिरहेको छु, त्यो कुराले फरक पर्छ। र यो कुरा गर्दा चाहिँ हरेकपल्ट आफूले आफूलाई हामीले सोध्ने गर्नुपर्छ। कुनै गर्दा चाहिँ जे कुराले मन पनि प्रसन्न हुन्छ, भित्र हृदयदेखि गरिन्छ भने त्यो कुराले हामीलाई त्यत्तिकै धेरै थकान दिँदैन। जबकि कुनै कुरा चाहिँ बलजफ्ती गरिन्छ, अरूको कर कापमा गरिन्छ र कहिलेकाहीँ चाहिँ हामीले देखाउनको लागि एकदम सकि नसकिने गर्छौँ, त्यो कुराले चाहिँ हाम्रो मनमा, तनमा, मन मात्र होइन त्यो शरीर पनि थाकेर जान्छ। र ती थकान भएका क्षणहरूमा जब चाहिँ सबैजनाले रमाइलो गर्ने बेलामा हुन्छन्, तर एउटा कहिले सहयोगी हातहरू हुँदैन। झन् जो विदेशमा छौँ त्यसमा त हामीले सबैले पकाउने, किनमेल गर्ने, सफा सरसफाइ गर्ने सबै एकैजनाले गर्नुपर्दा ती बेलाहरूमा चाहिँ जब थकित भएको बेलामा परिवारका सदस्यहरूले एकले अर्कालाई चाहिँ अझ बढी सुन्नुपर्ने आवश्यकता हुन्छ। अझ बढी के भइरहेछ त, तिमीले शरीर थाक्दा म छु है तिमीसँग भन्ने कोही साथहरू चाहिन्छ, कोही हातहरू चाहिन्छ। र हामीले आफूले पनि त्यो एउटा विश्रामको समय दिनुपर्छ कि कुनै बेलामा थाकिरहेको शरीरलाई आवाज आयो, थाकिरहेको शरीरलाई, चलाइरहेको शरीरलाई काममा जानु परिरहेको हुन्छ, हामी घर परिवारमा हेर्नु परिरहेको हुन्छ, त्यसमाथि चाडबाड आउँदा सबैलाई खुसी राख्दा, खुसी पार्न सक्दा गरेको त्यो थाकेको कुराहरूलाई चाहिँ कहिलेकाहीँ हामीले अलिकति समय दिएर चाहिँ हामीले त्यसलाई एउटा विश्राम दिनुपर्छ। विश्राम मात्र दिने होइन कि तपाईँको घरमा तपाईँको आमाले गरिरहनु भएको छ भने, तपाईँको जीवनसाथीले गरिरहनु भएको छ भने कसरी गरिरहनु भएको छ, ठिकै त छ भने कुनै कुरामा हौसला स्याबासी, आहा लक्ष्मी पूजाको पूजा कति राम्रोसँग गरेको, पाइला कति राम्रोसँग बनाएको, खाना कति मिठोसँग बनाएको, कति मेहनत पर्यो होला। कहिलेकाहीँ चाहिँ त्यो एकदमै थकित भएको बेलामा त्यो मिठासका केही शब्दहरू पनि त्यो चाहिँ मलम बन्न सक्छन्, त्यो भिटामिन, त्यो औषधि बन्न सक्छन्। तर मरिमरि काम गरिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ अरूको एउटा सहयोगी हात परै जाओस्, कहिलेकाहीँ मिठो बोलीले पनि नहुँदा चाहिँ त्यो मान्छेलाई अझ भित्रभित्र ला मैले चाहिँ गरेँ तर मलाई हेर्ने कसैले छैन भने भित्रभित्र त्यो शरीर थाकेको बेलामा मन पनि थाक्दै जान्छ र झन् माथि त्यो भित्रभित्र भाँसिँदै गइरहेको हुन्छ। त्यही भएर चाहिँ कहिलेकाहीँ हामीले केही गर्न नसक्दा एउटा मिठो बोली नै पनि बोल्न सकिन्छ, सहयोग गर्न सकिन्छ, मिठो बोली बोल्न सकिन्छ, मनले, वचनले, कर्मले साथ दिन सकिन्छ। यो कुरा त सबैलाई थाहा भइरहेको कुराहरू, तपाईँले पनि आफ्नो घरमा जसले यति मिठोसँग बनाउनु भयो, यति राम्रोसँग चाडबाड बनाउनु भयो, एप्रिसिएट गर्नुभयो होला आफ्नो जीवनसाथीलाई, आफ्नो परिवारलाई, आफ्नो आमालाई, आफ्नो छोराछोरीलाई, सबैलाई त्यो गर्नुभयो होला। गर्नुभएको छ भने गर्नुहोस्। त्यसले चाहिँ उनीहरूको एउटा मनोबलमा वृद्धि गराउँछ। ओहो, मैले गरेको कुरालाई यिनीहरूले एप्रिसिएट त गर्दो रहेछ नि, मैले दुःख गरेँ तर त्यो गर्नलाई चाहिँ मलाई यिनीहरूले जानेका रहेछन्, बस सुनेका रहेछन्, मिठो भने, राम्रो भने भनेपछि त्यसले प्रेरणा दिन्छ, उत्साह दिन्छ र त्यो हामीले दियो बालेको जस्तै त्यसमा तेल थप्ने काम गर्छ भने कहिलेकाहीँ चाहिँ जब थकित भइरहेको बेला चाहिँ यस्तो गरेको भएन, उस्तो गरेर भएन भने सानातिना बोलीहरूले नै कमी कमजोरीहरू निकाल्दा त्यो मान्छेलाई हतोत्साही मात्र बनाउँदैन, शरीर थाकेको बेलामा मन पनि थाकेर चाहिँ झन् केही गर्ने भावना आउँदैन। भनेपछि कहिलेकाहीँ साधारण यस्तै कुराहरू, विश्रामका कुराहरू, मिठा बोलीका कुराहरू, अप्रिसिएसनका कुराहरू, त्यस्ता कुराहरूले पनि हाम्रो यावत दिनहरू दिनचर्या चलाउँदामा चाहिँ हामीलाई सहयोग पुर्याउने हुन्छ। र झन् त्यसमाथि यो दसैँ तिहारको बेलामा चाहिँ कति मान्छेहरूलाई भेटिन्छ, परिवारहरूलाई भेटिन्छ, साथीहरूलाई भेटिन्छ भन्दा थुप्रै मान्छेको थुप्रै कुराहरू हुन्छन्। ती कुराहरू चाहिँ दिमागमा अटाइ नअटाइ भरिरहेका हुन्छन्, नौथरी कुराहरू भरिरहेका हुन्छन् भने हाम्रो दिमाग यसै त आफ्नो काममा बिजी भइरहेको हुन्छ। त्यसमा चाहिँ अरूले भनेका कुराहरू, चाडबाडमा भनेका कुराहरू, घरकाले भनेका कुरा, बाहिरकोले भनेको कुरा, फोन गर्दा आफ्नो परिवारले भनेका कुराहरूले चाहिँ हामीले त्यो मनमा थुप्रै थुप्रै गर्दा सयपत्री छ नि, त्यो पत्र पत्र थुपार्दै जाँदा चाहिँ त्यो नेगेटिभिटी झन् बढ्न सक्छ र त्यसमा पोजिटिभ कुराहरू कसैले भन्ने र मिठो बोली बोलेको छैन भने त्यसले चाहिँ झन् त्यसमा एक किसिमको मनमा एउटा नेगेटिभिटी जम्मा पारिरहेको हुन्छ भनेदेखि चार पाँचजनाको परिवारमा, दुई तिनजनाको परिवारमा त कति कुरामा हामी भित्रभित्र थाकेका हुन्छौँ भनेदेखि झन् यो चाडबाडहरूले चाहिँ झनै धेरै त्यस्ता कुराहरू ल्याउँछन् र झन् बढी पत्रहरू, झन् बढी धुलोहरू बस्न सक्ने हुन्छन्। र यस्ता बेलाहरूमा हरेक परिवारमा, हरेक घरमा चाहिँ एकअर्कालाई साथ दिनु जरुरी छ, मिठो बोल्नु जरुरी छ। केही नभए चाहिँ आफैले पनि कुनै बेलामा चाहिँ सुस्ताएर एक कप चिया लिएर आफैसँग बस्न जरुरी छ। किनभने गर्दा गर्दा थाकिरहँदा कहिलेकाहीँ कसैले एप्रिसिएट गरेको छैन भने तपाईँले आफैले आफ्नो साथ दिनुपर्छ। आफैलाई एप्रिसिएट गरेर चाहिँ आफ्नो बडीलाई पनि विश्राम दिएर एकछिन बस्नुपर्छ। जसरी आज यो साँझमा म एक कप चिया लिएर बसेको छु र कतिजनाले मलाई सोधे जस्तो तपाईँलाई थकाइ लाग्दैन, दिनदिनै कसरी बोल्नुहुन्छ भन्दा थकाइ लाग्छ मलाई पनि, र त बिहानै उठेर गर्न सकिनँ, अरू कुराहरू गरेँ, सबै गरेँ, तर पनि एउटा यति 99 दिनसम्म जान्छु भनेर जुन एउटा सङ्कल्प गरेको थिएँ र म जस्तै तपाईँहरूलाई पनि थकाइ लागेको छ भने थकाइ मात्र भए पनि मार्नुहोस् भनेर भनेको ठुलो कुरा गरेको छैन। जुन त्यो भनिरहेको छु मैले आफैले पनि गरिरहेको छु, मैले आफैले पनि गर्नुपर्छ, किनभने मैले पनि तपाईँहरू जस्तै परिवारमा नै बस्छु र जब आफूले अलिकति रिचार्ज गर्ने, आफ्नो दियोमा अलिकति तेल थप्ने काम गर्छु नि म, अनि त्यो तेल थपेपछि, आफूलाई रिचार्ज गरेपछि, आफूमा एनर्जी भरेपछि, त्यो एक्लै बसेको शान्त समयमा विश्रामको तेल थपेपछि जुन ममा ऊर्जा आउँछ अथवा जुन एउटा साथ आउँछ, मैले गरेको केही कुरा राम्रो छ भने मेरो परिवारले भनेको मिठो बोलीले जुन मलाई एउटा उत्साह थपिन्छ, त्यो कुराहरू मैले अरूलाई पनि थप्न जान्छु र त्यो कुराहरूलाई लिएर एकछिन सुस्ताएर एक कप चिया खाएर यहाँहरूसँग बस्दा यो कुराहरूले प्रेरणा परेर चाहिँ मलाई आजको यो 49औँ दिनमा पनि तपाईँहरूसँग बसेर कुरा गर्नलाई चाहिँ अभिप्रेरित गरेको छ र आजको दिनसम्म साथ दिएर आउनुभएकोमा यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। र आज म पनि थाकेको छु, धेरै कुरा बोल्न पनि आएन, ठुलो कुरा बोल्न पनि आएन, तर नआउनु पनि it's okay. कहिलेकाहीँ it's okay not to be okay होइन, मलाई एकदम थकाइ लागेको छ, बोल्नै आएको छैन, तर पनि यस्ता कुराहरूमा पनि मानसिक स्वास्थ्य भनेकै यो हो कि जुन बेलामा जस्तो तपाईँलाई भएको छ त्यस्तै भएर चाहिँ प्रस्तुत हुन सक्नु, थकाइ लाग्दा थकाइ लाग्यो भन्न सक्नु, खुसी हुँदा खुसी भयो भन्न सक्नु, तर कसैको लागि देखाउनुको लागि म एकदम थाकेको छु भने नि होइन I'm good भनेर नपरोस्। तपाईँको त्यो आफूले बाह्य आवरण नओढिकन जस्ताको त्यस्तै आउनुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई त्यो दोहोरो रूप धारण गर्नु पर्दैन र तपाईँको आफ्नो स्वास्थ्यमा चाहिँ त्यसले सकारात्मक सहयोग पुर्याउन चाहन्छ। र त्यही नै भन्न चाहेँ आज। विशेष विषय केही पनि छैन, मलाई पनि केही पनि आएको छैन दिमागमा, तर पनि थकाइ लागेको छ। थकान मार्नलाई एउटा समय चाहिएको छ र त्यो थकाइ मार्दैछु। तर यहाँहरूले पनि आफ्नो दसैँ तिहार सकाएपछि आज शनिबार भयो होइन, भोलिदेखि अब म सोमबारदेखि काममा जानुपर्छ होला, आफ्नो फेरि दिनचर्या सुरु गर्नुपर्छ होला नि। कुनै दिन चाहिँ आफूले थकान मारेर, आफूलाई समय दिएर, विश्राम गरेर, जे कुरा तपाईँहरूलाई गर्दा खुसी लाग्छ त्यो कुरा गरेर आफ्नो त्यो दियोमा तेल थप्ने काम गर्नुहोस्, आफ्नो ब्याट्रीलाई रिचार्ज गर्ने गर्नुहोस्। र जीवन भनेको यस्तै सानातिना कुराहरूले बनेको हुन्छ। ठुल्ठुला कुराहरू चाहिँदैन, ठुल्ठुलो कुराले मात्र खुसी, ठुल्ठुलो कुराले मात्र दुःख भन्ने छैन। र मानसिक स्वास्थ्यको कुरा गर्दा पनि यस्तै साना साना पत्र, यो सयपत्रीको पत्रहरू जस्तै चाहिँ एक एक पत्र, साना कुराहरू, विश्रामका पत्रहरूले आफूलाई सन्चो पार्छ भनेदेखि त्यो एउटा थकानका पत्रहरूले चाहिँ मान्छेको शरीरलाई नै गलाउने काम गर्छ। Take care of yourself. Not just so much. So thank you. आभारी छु।